New EPS topic book chapter 14, नयाँ जो कोरियन भाषाको कोर्स बुक भनेर आयो त्यसको च्याप्टर 14 को मिनिङमा छौँ। आज हामी च्याप्टर वाइज मिनिङ 60 सम्म जाने भनेर अगाडि बढ्दैछौँ। यही क्रममा आज हामी च्याप्टर 14 मा छौँ। हामीले सधैँ सबै मिनिङको चाहिँ अर्थ अनि व्याख्या पनि गर्छौँ, जसले गर्दा हामीलाई मिनिङ बुझ्न एकदमै सजिलो बनाउँदछ है। साथीहरू नमस्कार, अन्यङहासेयो। फेरि पनि तपाईहरुलाई म अहिले कोरियाबाट मैले बिदाहरूको टाइमलाई लिएर र ड्युटी आउने जाने टाइममा बचेको टाइमहरूलाई लिएर सधैँ तपाईहरुलाई का लागि चाहिँ मिनिङका भिडियोहरू राख्दै आइरहेको छु नयाँ टपिक बुकको। अब हामी यो मिनिङ मात्रै हेर्ने छैनौँ, हामी छङ्बो मुनवा र तपाईको यो ग्रामर लगायत किताबको सबै कुरा हेर्नेछौँ र म तपाईहरुलाई पढ्ने तरिकाहरू पनि दिँदै जानेछु है। तपाईहरुले भिडियोलाई जो जो साथीले कमेन्ट गर्नुहुन्छ, मन पराएकै कुराहरू कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ र म ल्याउने कोसिस नै म छौँ है, छु हैन। तपाईहरुले साथीहरूलाई पनि सेयर गर्नुहोस्, त्यो ग्रुपहरूमा पनि सेयर गर्न सक्नुहुन्छ है। विभिन्न ग्रुप हुन्छ नि त, बुकमा लगायत सबै ठाउँमा ग्रुपहरू हुन्छ, त्यसमा पनि तपाईले सेयर गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको च्याप्टरमा हामी छिरौँ। हामी सधैँ पनि अहुइमा चित्रसहित हेर्नेछौँ, तर त्योभन्दा अगाडि तपाईहरुलाई यो खिलछाक्की भन्ने छ आजको चाहिँ टपिक है। पहिला बुकमा जाउँ, बुकमा अलि लामो व्याख्या हुन सक्छ अनि यता आइसकेपछि अलि हामी व्याख्या गर्दैनौँ, किनभने बुकमा नै धेरै व्याख्या गरिसकेको हुन्छ हैन। ल यति भन्दै अब बुकमा जाउँ है त। बुकमा अब मेरो त आज शनिबार भयो, भोलि आइतबार 2 दिन बिदा छ यो पालि। अब यो दुईटा बिदामा कतिवटा पिडिएफ बनाउन सकिन्छ हैन, 15 सम्म त बनाइसके, यस्तो छ है। बिदालाई नै मारेर तपाईको पिडिएफ बनाइसक्नुपर्छ क्या, नत्र भ्याउँदैन नि त अरू बेला हैन। ड्युटी जानु पर्यो, टिकटकलाई नै भिडियो बनाउँछु हैन, यो सबै कुरा छ। टिकटकतिर चाहिँ योभन्दा फरक भिडियोहरू हुन्छ है, कस्तो भन्दा नि मिनिङहरूले लिएरै बनाउने हो। तर हाम्रो टिकटकमा भन्ने अहिले युट्युबमा चाहिँ ठ्याक्कै च्याप्टर न्यू च्याप्टर विशेष गरी हामी हेर्दै हो होइन। न्यू च्याप्टरलाई नै सकाउने हिसाबले यसको मिनिङहरू तपाईँहरूलाई सजिलो होस् भनेर ल्याउँदै गरेको छु मैले चाहिँ है। हाम्रो 11 भनेपछि च्याप्टर 14 अर्थात् 14 च्याप्टर है। पर्खनुहोस् है, म जाँदैछु, अलि व्याख्या गरे पनि अलि छिटो होस् त्यो तरिकाले गर्नेछु म, तपाईँहरूलाई अलि सजिलो, भिडियो छोटो होस् होइन, भिडियो लामो हुन्छ चाहिन्छ। ल ठिक छ, मिनिङ बुझ्नुपर्छ क्या साथीहरू, मिनिङ बुझेन भने अब च्याप्टर पढाएकै बुझ्दैन तपाईँ है, भन्दाखेरि बुझिन्छ, आफूले पढ्दा केही थाहा हुन्न, त्यस्तो हुन्छ। ल ठिक छ, च्याप्टर 14 होइन, इपिएस टपिक। यसमा चाहिँ खिलछाक्के भन्ने छ है। खिल भनेको चाहिँ बाटो है, खिल भनेको बाटो है, खिल भनेको बाटो। अनि हामीले छात्ता पढेको छ नि हैन, छात्ता भनेको खोज्नु, विशेष गरी मिनिङ चाहिँ खोज्नु हो। यसको अर्थ पत्ता लगाउनु पनि हुन्छ, पत्ता लगाउनु, अनि प्राप्त गर्नु भन्नाले पाउनु भन्ने, पत्ता लगाउनु भनेकै पाउने हो कि खोजेर पाउने हो है, त्यसलाई भन्छ छात्ता है। छात्ताबाट छत्की भनेको चाहिँ तपाईको खोज्ने अथवा खोजाइ भन्न खोजेको है। अब छात्ता भनेको खोज्नुबाट छात्की भएको, अब खिलछात्की भनेको चाहिँ बाटो खोजाइ है त, बाटो खोज्ने टपिक नै यो रहेको छ। यो पहिलाको बुकमा थिएन यो टपिक, र योसँग सम्बन्धित कुरा पहिलाको बुकमा थिएन, यो नयाँ कुराहरू छ है। मिनिङहरू पुरानो भए पनि यहाँ दिन खोजेको कुराहरू नयाँ छ। र मैले इपिएस टपिक बुक पढ्दै आउँदा योसम्म आइपुग्दा, यो च्याप्टरसम्म आइपुग्दा मैले नयाँ बुकमा पाएको कुरा चाहिँ, यदि तपाईँ पुरानो हुनुहुन्छ, पुरानो बुक पढिसक्नु भएको छ भने एकदमै यो कुराहरूमा चाहिँ के रहेछ भने यो कोरियामा आएर हामीले सामान्य जीवनयापन गर्ने क्रममा हामीलाई प्रयोग हुने कुराहरू राखिएको रहेछ क्या है। अब यो बुक त 1 र 2 भनेर छ होइन, 1 मा चाहिँ विशेष गरी हाम्रो जीवन यो दैनिकीसँग सम्बन्धित छ, 2 चाहिँ हाम्रो कार्य जीवनसँग सम्बन्धित छ। हामी अहिले 1 मै छौँ, के के कुरा छ भन्ने मलाई थाहा भएन। यहाँसम्म आउँदा चाहिँ मैले चाहिँ ठ्याक्कै कोरियामा दैनिकी रूपमा प्रयोग हुने कुरा नै पाइरहेको छु अहिलेसम्म है। विशेष गरी यो पनि हो एउटा बाटो खोजाइ है। अब बाटो खोज्ने भन्ने अर्थात् बाटो पत्ता लगाउने है, बाटो खोज्ने अथवा बाटो पत्ता लगाउने भन्ने च्याप्टर छ। अब यसमा चाहिँ विशेष गरी म्यापमा यहाँ कोरियामा चाहिँ तपाईहरुलाई भन्नुपर्दा हामीले येल्लो म्याप छ हैन, अथवा अरू म्यापहरू पनि छन्, विशेष येल्लो म्याप युज गरिन्छ त्यो येल्लो एपको हैन। तपाईले यहाँ देखायो भने नै हुन्छ हुन चाहिँ, जे होस् म्याप ठिक छ, हाम्रो नेपालमा पनि प्रयोग गर्छ नि, हो त्यस्तै हो। त्यो एउटा प्रयोग गरेर हामी जता पनि जान सक्छौँ, हराउँछौँ भन्ने छैन क्या। तपाईँको हराउनेको कुरा गर्ने हो भने छियाछलभित्र बाटो पत्ता लगाउनै गाह्रो हुन्छ, तर कलर र म्यापको भरमा मजाले पत्ता लगाइन्छ है। त्यसैले यही कुराहरू सिकाएकै छ यो च्याप्टरमा। विशेष गरी अहुयनमा रहेको मिनिङ हेरौँ। यो मिनिङ चाहिँ हाम्रो पहिलोको बुकबाटै आएको मिनिङहरू है। जसमा हेर्नुहोस् त, उइछि भनेको अगाडि, योभन्दा अगाडिको च्याप्टरमा पनि हेरिसकेका छौँ। उइछि भनेको चाहिँ ठेगाना अथवा लोकेसन है, अर्थात् ठाउँ नै हो ठेगाना। वा भनेको र, र फाङह्याङ भनेको दिशा, दिशा भनेको डिरेक्सन, उत्तर पश्चिम, पूर्व पश्चिम, उत्तर दक्षिण भन्छ नि, हो त्यही हो। अनि तल माथि दायाँ बायाँ अगाडि पछाडि यही हो फाङह्याङ भनेको चाहिँ। उइछि भनेको चाहिँ त्यो अवस्थित ठाउँ है, ठेगाना भनेको अवस्थित ठाउँ। तपाईँको ठेगाना कहाँ हो, तपाईँको घर कहाँ हो, तपाईँले जिल्लाको नाम अथवा ठाउँको नाम बताउँछ नि, हो त्यही हो ठेगाना भनेको चाहिँ है। अनि दिशा भनेको चाहिँ तपाईँको घर चाहिँ स्कुल मुनि छ अथवा स्कुलभन्दा माथि छ हैन, तपाईँको घर पूर्वतिर, यो चाहिँ डिरेक्सन हो है। ल ठिक छ, फाङह्याङ हो यो चाहिँ। अब हाम्रो मिनिङलाई एकदमै सजिलो बनाएको छ अहिलेको बुकले। पहिलाको बुकमा भए चाहिँ यति मात्र हुन्थ्यो, उही अथवा उइए हुन्थ्यो, उइए भनेर हुन्थ्यो, उइए भनेको माथि भनेर पढ्थ्यौँ। अनि आरे वा मिथे भनेर हुन्थ्यो, त्यो भनेको चाहिँ तल भनेर पढ्थ्यौँ हैन हामी। अहिले अझ त्यसलाई चाहिँ सजिलो बनाउनको लागि यहाँ कुर्सी त चित्र त सेम नै हो, तर यहाँ आफैमा भनेको छ कि उइजा उइए हैन। अब कुर्सीको तल भन्न खोजिएको यहाँ चाहिँ हैन, खासै सिधै चाहिँ त्यो कुरा छैन, तर भन्न खोजेको चाहिँ कुर्सीको तल भन्न खोजेको है त। उइजा भनेको कुर्सी, उइ भनेको माथि, सरी तल भनेको माथि, कुर्सी माथि भन्न खोजेको है। उइजा उइ भनेको कुर्सी माथि। अब यहाँ चाहिँ कुर्सी यसले जनायो, हामीलाई मेन मिनिङ चाहिँ यही हो, सिकाउन खोजेको कुरा चाहिँ है, कुर्सीमा माथि छ भन्न खोजेको है। यहाँ चाहिँ तपाईँको ठ्याक्कै पुरो सेन्टेन्स रूपले दिएको चाहिँ होइन। उही भनेको माथि, ठिक छ, उही भनेको माथि, जो भनेको यसरी माथि हुनु, हेर्नुहोस् त कुर्सी माथि है, कुर्सी माथि, यसरी विभिन्न कुरा माथि हुने हो। अनि आरे अथवा मित भनेको दुइटैको अर्थ तल अथवा मुनि भन्ने अर्थ लाग्छ। कुर्सी मुनि ब्याग छ है, हैन। तपाईँको खाबाङन उइजा उये इसयो भनेर भन्न सकिन्छ हैन, त्यसरी युज गर्ने हो, ठिक छ। अनि खनमुल भनेको भवन भइहाल्यो है, बिल्डिङ। आप भनेको अगाडि, बिल्डिङ अगाडि भन्न खोजिएको। थ्री भनेको पछाडि, हेर्नुहोस् त बिल्डिङको पछाडि छ नि त, खनमुल थुइए भन्न सकिन्छ होइन, बिल्डिङको पछाडि इसुम्निदा छ, छा होइन, गाडी हो। म त्यतातिर लागेन, सिधै मिनिङमा मात्र है। थुई भनेको पछाडि। अनि खनमुल भनेको नै भवन नै भयो। आन भनेको भित्र हो है, आन भनेको भित्र, हामीले ने पनि भन्छौँ भित्र होइन, केही सामान्य फरकहरू छ त्यसमा नजाउँ अहिले। आन भनेको भित्र, ठिक छ, मिनिङको रूपमा चाहिँ है त, बिल्डिङ भित्र। अनि त्यसपछि अर्को छ हाम्रो फाक, फाक भनेको बाहिर। हेर्नुहोस् त यो बिल्डिङ भन्दा यो बाहिर छ नि त, त्यही कुरा भन्न खोजेको है। अब बाहिर भन्ने बुझ्नु होला, फाकको त बाहेक भन्ने अर्थ पनि लाग्छ, लाग्न चाहिँ यहाँ देखाउन खोजेको त्यो छैन है। यप भनेको छेउमा है, छेउमा, दायाँ होस् बायाँ होस् अगाडि होस् पछाडि होस्, छेउमा भनिसक्यो है। खनमुरे यप हो, यहाँ चाहिँ भवनको छेउमा जे होस् यप भनेको छेउ। साई भनेको बिच, यहाँ चाहिँ एकदमै बुझाएको छ है, पहिलाको बुकमा यो थिएन जस्तो लाग्छ यो टाइपले चित्र। दुईवटाको बिचमा छ होइन, यसरी बिचमा हुन्छ भने त्यो चाहिँ साई हो क्या है। बिचमा भन्नाले धेरै अर्थ प्रयोग गरिन्छ नि त, गान पनि प्रयोग गरिन्छ। गानमा चाहिँ विशेष गरी तपाईँको बिच भन्ने अर्थमा चाहिँ मान्छे मान्छे बिच हुन्छ नि, यस्तो टाइपले पनि युज गर्न सकिने हो होइन। खाउन्देहरू पनि छ नि त, धेरै छ है वर्डहरू चाहिँ बिचमा भन्नलाई। अब यहाँ तपाईँलाई विशेष गरी हेर्नुहोस् त, कता हो गाइज चोकतिर चोकतिर भन्ने एउटा भाइरल गीत त सुन्नुभएको छ है, कता हो गाइज चोकतिर चोकतिर सुन्नुभएको छ है। चोक चोक भनेको तिर भन्ने अर्थ दियो कि, चोकले चाहिँ तिर भन्ने अर्थ दियो, ठिक छ। चोक चोक भन्ने शब्दले चाहिँ तिर भन्ने अर्थ दियो है। अब ओइन भनेको चाहिँ तपाईँको बायाँलाई भन्छ, ओइन चोक भनेको चाहिँ बायाँतिर। यहाँ चाहिँ हाम्रो हात पनि यसरी हेऱ्यो भने यो दायाँ हो, यसलाई ओरुन भन्छ, यताको चाहिँ बायाँ हो जसलाई ओइन भन्छ।
यसमा देखाउन खोजेको यही हो। यसमा चाहिँ गोलो लगाएर फ्याङवान चाहिँ याकुकको बायाँतिर छ भन्न खोजेको चाहिँ यो फ्याङवान भनेको हस्पिटल, याकुक भनेको औषधि पसल हो है। अनि यहाँ चाहिँ ओइन भनेको बायाँ भयो, ओइनचोक भनेको बायाँतिर, ठिक छ। हस्पिटल चाहिँ याकुकको बायाँतिर छ हैन, ठिक छ। ओरुनचोक भनेको चाहिँ दायाँतिर, हेर्नुहोस् त, याकुक चाहिँ फ्याङवानको दायाँतिर छ है। भन्न खोजेको ओरुनचोक है, ओरुनचोक भनेको चाहिँ दायाँतिर, ओइनचोक भनेको चाहिँ बायाँतिर, ठिक छ। तिर भनेको हो चोकले चाहिँ। अर्को छ खन्नाफ्यन र माजुङफ्यन है त। यो ल पारिपट्टि भन्छ नि, पारिपट्टि, पारीतिर क्या, खन्नाफ्यन माजुनफ्यन भनेको चाहिँ पारिपट्टि, ठिक छ है। ल भइहाल्यो, यति हो मिनिङ चाहिँ। अनि त्यसपछि चोक, अब यहाँ पनि चोक भनेको तिर हामीलाई थाहा छ र यो भनेको हामीले पढिसकेका छ। यो भनेको के अरे ई भनेको यो हो, योतिर, छ भनेको ऊ त्यो हो, छ चोक भनेको ऊ त्योतिर, खु भनेको त्यो हो, खुचोक भनेको त्योतिर, अनु भनेको कुन हो, चोक भनेको तिर, अनु भनेको तिर, सरी अनु भनेको कुन, कुनतिर, अनि छुङ भनेको चाहिँ तल्ला, फ्लोर, एक तल्ला दुई तल्ला भन्छ नि हामी, हो त्यही तल्लालाई छुङ भन्छ। अब यहाँ मैले भन्न खोजेको योतिर भनेको त सुहाउँदैन, सुहाउँछ सुहाउँदैन, यतातिर भन्ने क्या, ठिक छ। यी चोक भनेको यतातिर, योबाट बुझ्नुहोस् न, योतिर त खासै योतिर पनि हो, तर नेपालीमा त्यति सुहाउँदो हुन्न नि त होइन। भन्न खोजेको चाहिँ त्यही हो, योतिर नै हो, यतातिर। छ चोक त्यतातिर, ठिक छ। छ चोक भनेको ऊ त्यतातिर, ठिक छ, ऊ त्यतातिर, ठिक छ। ऊ त्यो, ऊ त्यतातिर अथवा त्यतातिर भनेर बुझ्दा हुन्छ। ऊ त्यो, ऊ त्योतिर अथवा उतातिर भन्न खोजेको है, टाढा टाढातिर हो, टाढाको कुरा देखाउँदा हो। खुचोक भनेको चाहिँ त्योतिर अथवा त्यतातिर, ठिक छ। त्यता, त्यता कसो लेखिन्छ हौ, त्यता, यता, ठिक छ, यतातिर, त्यतातिर, ऊ त्योतिर है, त्यही अर्थ जनाउँछ, ठिक छ। अनुतिर भने अनु भने चाहिँ कुनतिर भन्न मिल्दैन, कतातिर भन्न मिल्छ है त। अनुले चाहिँ कुनतिर भन्नु नि कतातिर है त, कुनतिर भन्न नि कतातिर, ठिक छ। कुनतिर भन्न नि मिल्यो, तर नेपालीमा त्यति सुहाउँदैन, त्यसैले कतातिर भन्छ नि हामी, हो त्यही अर्थ दिएको, सक्यो। अब अहुई दुईमा जाउँ। अहुई एकमा त्यही हो, ठाउँ र डिरेक्सन होइन को नामहरू अर्थात् जनाउने शब्दहरू भयो। अब दुईमा चाहिँ छ इदोङ थोङसा भन्ने छ। इदोङको मिनिङ चाहिँ तपाईँहरू हामी सबैले बुझ्न अलि कस्तो कस्तो लाग्छ है, ठ्याक्कै पाइँदैन होइन। इदोङ भनेको चाहिँ हामीले इदोङ हादा भन्छ नि, इदोङ हादा भनेको चाहिँ यात्रा गर्नु अथवा सर्नु होइन, सर्नु चल्नु भन्ने अर्थ लगाउन सकियो है इदोङ हादा भनेको। अब खासमा इदोङ भनेको चाहिँ तपाईँको चल्नु हो के, सर्नु हो, एक ठाउँबाट अर्को ठाउँमा जानु होइन, अथवा चल्नु। यात्रा भनेको त्यही हो, एक ठाउँबाट अर्को ठाउँमा जानुलाई यात्रा भन्ने मात्रै हो है। खासमा चाहिँ सर्नु हो, यसको मेन मिनिङ चाहिँ सर्नु अथवा चल्नु भन्ने अर्थ लाग्छ। अब चल्ने भव, थोङसा भनेको भव क्रिया अर्थात् चल्ने क्रिया भनेको है। चल्ने क्रिया भनेको चाहिँ के त भन्दाखेरि चलाइमानसँग सम्बन्धित क्रिया भनेर बुझ्नु होला। यसलाई इदोङ थोङसालाई चाहिँ चलाइमान क्रिया भन्छ अर्थात् चल्ने क्रिया भन्छ। चल्ने क्रिया भनेको यताउतातिर जाने भन्ने बुझाउनको लागि प्रयोग गर्ने क्रियापदहरू अर्थात् भवहरू भन्न खोजेको। जस्तै हेर्नुहोस् त, नेर्या खादा र नेर्याओदा। हेर्नुहोस् त, पहिलाको बुकमा यो थिएन है, तपाईँहरूले विचार गर्नुभएको छ यहाँ एस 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 लेखेको छ है, पहिलाको बुकमा छैन नि यो है। अहिलेको बुकमा चाहिँ हामीले अझ सजिलो बनाइदिएको छ। यसले के अर्थ दिन खोजेको छ अलिकति यहाँ तल हेरौँ त, पुग्नुहोस् है, म यो जुम बढी भएपछि यो अलिकति अड्किन खोज्दो रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एस भनेको स्पिकर रे क्या, वाजा हैन, बोल्ने व्यक्ति, यो वर्डलाई बोल्ने व्यक्ति अथवा यो जो भनिरहेको छ त्यो भन्ने व्यक्ति भन्न खोजेको, ठिक छ है। त्यसैले यहाँ नेर्या खादा भनेर कसले भने रहेछ, यसले भने रहेछ। यसको अर्थ हामीले एकदमै बुझ्न सजिलो बनाएको छ है साथीहरू। तपाईँको कुनै बेला भाइरल र धेरैजना कन्फ्युज भएको, सर पनि कन्फ्युज भएको अवस्था हो।
यसमा अपोजिट र अर्थात् उल्टो र सुल्टो मिनिङ अर्थात् अपोजिट र सिमिलर मिनिङमा एकदमै झुकिने ठाउँ हो। यसपालि चाहिँ एकदम प्रष्ट पारिदिएको छ बुक आफैले पनि, यदि बुझ्ने हो भने। हेर्नुहोस् है त, मैले यहाँ पिडिएफमा पनि राखिदिएको छु अपोजिट र तपाईँको सिमिलर मिनिङ भनेर यी कुराहरूको चाहिँ, किनभने धेरैजना कन्फ्युज हुन्छ है, पढाउने टिचरहरू नै कन्फ्युज हुने ठाउँ रहन्छ यहाँ। किनभने बुकमा पहिला यसरी यस थिएन कि अहिले यसले एकदमै सजिलो बनाएको छ। जस्तै यो मान्छेले के भनेको छ, नेर्या खादा भनेको झरेर जाऊ, नेरिदा भनेको झर्नु ओर्लनु, ठिक छ। नेरिदा भनेको झर्नु ओर्लनु भन्ने बुझिन्छ। नेर्या भनेको त्यही झर्नु ओह्राल्नुबाट हो, खादा भनेको जानु, नेर्या खादा भनेको झरेर जानु भन्ने अर्थ लाग्यो। झरेर जाऊ भनिदियो मानौ, यो माथिको मान्छेले यसलाई झरेर जाऊ भन्यो, गयो। अलिकति अर्को छ नेर्या ओदा भनेको छ, यो कसले भनिरहेछ, यो मान्छेले भनेको तलतिर झरेर आउनै भनिरहेछ। यसले झरेर जाऊ, यसले झरेर आऊ। अब यसमा हामीले भनेपछि यो दुईटा तपाईलाई सिमिलर मिनिङ लाग्छ कि अपोजिट मिनिङ लाग्छ भन्दाखेरि है कसरी हुन्छ भने यो मान्छे जे भने पनि नेर्या खादा भने पनि यो मान्छेको डिरेक्सन त फरक छ, त्यही मान्छेले भनेको कारणले यो कारणले नेर्या खादा र नेर्या ओदा चाहिँ एकअर्कामा सिमिलर हो कि अपोजिट हो भन्नेमा कन्फ्युज भइहाल्छ है। अब यो कन्फ्युजलाई चाहिँ हामीले यसरी हेर्न सकिन्छ। अलिकति यो टिप्स पनि छ छन चाहिँ हैन, त्यो टिप्सको लागि म अर्को भिडियो बनाउँछु अलि पछाडि हैन। अहिले चाहिँ हामीले यति बुझौँ। तपाईँको हेर्नुहोस् है, यो नेर्या खादा र नेर्या ओदा छ, यो दुईटा हेर्दा चाहिँ अपोजिट जस्तो देखिन्छ। यो मान्छे यदि यही ठाउँमा रहेको भए हेर्नुहोस् त, झरेर जाऊ झरेर आऊ भन्न मिल्दैन थियो, बरु यही माथि भनेको भए बसेर भनेको भए सुहाउँछ, सुहाउँदैन नि। त्यही भएर हामी सबै झुकेको क्या, त्यही भएर झुकेको। हेर्नुहोस् है एकचोटि फेरि म फेरि बताउँछु एकचोटि फेरि ल। यो मान्छे यहाँ बसेर झरेर जाऊ भन्यो मिल्यो, ठिक छ। अनि यो मान्छे यदि यहीँ बसेर झरेर आऊ भन्न मिल्छ? मिल्दैन त, यो मान्छे त तलै आउनु पर्यो। अब यहाँ चाहिँ यो मान्छेलाई हेऱ्यो भने यो मिनिङ हेर्नुहोस् त, नेर्या खादा र नेर्या ओदा, यो मान्छेले झरेर आऊ झरेर जाऊ भनेपछि यो त ठ्याक्कै यसो हेर्दाखेरि चाहिँ अपोजिटमा देखिन्छ है, अपोजिट मिनिङमा देखिन्छ। तर हामीले त्यो भनेको मान्छेले नहेरेर हामीले जाने मान्छेले हेरौँ त, यो मान्छेले माथिबाट झरेर जाऊ, यो मान्छे तल आएर माथिबाट यो मान्छेले झरेर आऊ भने पनि यो मान्छेको डिरेक्सन के छ? सेम छ, तलतिर झर्नु नै छ। यो मान्छे माथि बसेर तल झरेर आऊ भन्न त मिल्दैन, जो कारण यो मान्छे त यहीँ हुने भयो। अर्थात् हामीले यति बुझौँ कि यहाँ चित्रबाट अपोजिट मिनिङ हो कि सिमिलर मिनिङ प्रष्ट छ। हेर्नुहोस् त, पक्नुहोस् है, ल ठिक छ, झरेर आएको छ यो मान्छे पनि, ठिक छ, यो मान्छे पनि झरेर आएको छ, तर यहाँ जाऊ भनेको छ, यहाँ आऊ भनेको छ हैन। यसो हेर्दा त यो दुइटा त अपोजिट देखिहाल्यो हामीले चाहिँ, ठिक छ। यो मान्छेको यो हेर्दा चाहिँ यो मान्छेहरू यस्तो छ कि अर्थात् पढ्नेहरूले चाहिँ खादा र ओदा हेर्छ अनि अपोजिट भनिहाल्छ है, तर नेर्या त मिल्दै मिल्दैन नि यहाँ त है, झरेर आऊ यहाँ बसेर झरेर आऊ भन्न मिल्दैन। त्यसैले यो मान्छेको डिरेक्सन सेम छ, यो दुइटै सिमिलर मिनिङ हुन्, अपोजिट मिनिङ होइन। अथवा यसलाई चाहिँ यो चित्रबाट मैले भनेको कुरा भयो। अब वर्डलाई नै हेर्ने हो भने यहाँ अपोजिट र सिमिलर कसरी पत्ता लाग्छ भन्दाखेरि यहाँ अगाडिको सेम छ है, अब अगाडिको सेम छ पछाडिको फरक छ, यसले जाऊ भन्छ यसले आऊ भन्छ, ठिक छ। यसो हेर्दा त यो दुइटा त अपोजिट मिनिङ हो नि है, यो दुइटा एकअर्कामा अपोजिट मिनिङ हो। अब नेरिदा नेरिदा झरेर जाऊ झरेर आऊ एउटै मान्छे एकै डिरेक्सनमा बसेर त भन्न मिल्दैन। यसको टिप्स ट्रिक छ, म अलि पछि ल्याउन त्यसलाई पनि। त्यसैले अथवा यति सामान्य रूपले चाहिँ यति लिँदा हुन्छ, अगाडिको दुईटा अक्षर यदि सेम छ भने खादा र ओदालाई लिएर हेर्नुहुन्न, यो बेला यो दुईटा अपोजिट हुन सिमिलर हुन आउँछ, यो अगाडिको अक्षर सेम भएको कारण, ठिक छ, यति बुझ्नुहोस्। अब यो पछि हामी तललाई हेरौँ त, हेर्नुहोस् त, यो भन्ने मान्छेले ओल्ला खादा भने यहाँ बसेर माथि चढेर जाऊ भने, अनि यो मान्छेले ओल्ला ओदा चढेर आऊ भन्न माथि बसेर भन्नु पर्यो। अब यहीँ तल बसेर चढेर आऊ भन्न त मिलेन अघिको जस्तै है। चित्रलाई हेर्दाखेरि अब यो मान्छेको डिरेक्सन के छ? सेम छ। पक्नुहोस् है, यहाँ कस्तो ह्याङ भयो क्या। यो मान्छेको डिरेक्सन हेर्दाखेरि यो सेम छ, सेम छ है, भनेपछि यो दुईटा पनि सिमिलर मिनिङ। अब चित्रबाट यो भयो। अब अक्षरबाट हेरौँ त, सुरुको दुईटै सेम छ, सुरुको अक्षर सेम छ, पछाडिको फरक छ। सुरुको सेम हुँदा यिनीहरू सिमिलर हुन्छ।
सक्यो सक्यो है। अब यसरी अलिकति सानो टिप्स यसरी लिनु होला। अब यो दुईटा सिमिलर भयो। अब अपोजिट यहाँ हेर्नुहोस् त, यो दुईटा डिरेक्सनहरू त यो तल आएको छ, यो माथि आएको छ, भनेपछि यो दुईटा चित्रबाट अपोजिट मिनिङ हो। यो दुईटा फेरि हेर्नुहोस् त, यो दुईटा फेरि यो डिरेक्सनबाट अपोजिट मिनिङ हो, हैन र? यो दुईटै अपोजिट मिनिङ देखिन्छ अथवा चित्रबाट त मजाले प्रष्ट भयो यो दुईटामा, ठिक छ। अब यहाँ हेर्नुहोस् है त, यो चित्रबाट भयो, अक्षरबाट हेरौँ त, खादा खादा पछाडिको सेम छ, होदा होदा पछाडिको सेम छ हो। अब टिप्स या ट्रिक्स भनौँ, यो पछि दिन्छु दिन चाहिँ भन्ने सोचमा थिएँ, अलिकति यहाँ पनि भने मैले। यदि अगाडिको सेम छ पछाडिको बेग्लै छ तिनीहरू सिमिलर यी अर्थहरूमा है, यो इदोङ थुङ्साहरूमा। अनि पछाडिको के भन्छ, पछाडिको चाहिँ सेम छ अगाडिको फरक छ भने अगाडिकोबाट चाहिँ हामीले अपोजिट हो कि सिमिलर हो भन्ने कुरा थाहा पाउँछौँ है। अगाडिको अक्षर हेर्ने, पछाडिको हेर्नु भन्दा नि, ठिक छ। हेर्नुहोस् त, यो हिदोङ थुङ्सा जो यहाँ रहेको वर्डहरू छ यसलाई चाहिँ पछाडिबाट नहेरिकन अगाडिबाट हेर्नु होला। जस्तो यो दुईटामा अगाडिको सिमिलर छ भने यो दुईटा सिमिलर मिनिङ हुन्, यो दुईटा सिमिलर मिनिङ हुन्। भनेपछि यो दुईटामा अगाडिबाट हेर्नुहोस् त सेम छ छैन, यो दुईटा अपोजिट, किनभने झरेर जानुको चढेर जानु हो नि त, झरेर आउनुको चढेर जानु हो नि त हो। यसबाट सिम्पल गरी छ, तर धेरैजना कन्फ्युज हुन्छ, यसरी पढ्नुभयो भने सक्यो। कुरो बुझ्नुभयो होला, मैले जति भने लास्ट कुरो यति हो। अब यता पनि त्यस्तै छ, हेर्नुहोस् है त, यता पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो बाहिर बसेको मान्छेले भित्र जाऊ भन्यो, थुरा खाँदा भित्र जानु, थुरा ओदा भित्र आउनु। अब यो बोल्ने मान्छे यसमा बाहिर भयो, यसमा भित्र भयो होइन, आउ र जाउको कुरा छ, ठिक छ। जेसुकै होस् आउने जाने मान्छे कहाँ छन्, जे होस् आउने जाने मान्छे भित्रै हुन्छन्, भित्र जाने नै काम हुन्छ। अर्थात् यो त सेम रहेछ, हेर्नुहोस् त चित्र हेर्दा त यो सेम हो, दुइटै भित्र गइरहेछ। थुरा खाँदा थुरा आउँदा जाने मान्छे के छ, भित्र गइरहेछ। अब बोल्ने मान्छे होइन कि हामी चाहिँ हिँड्ने मान्छेलाई हेऱ्यौँ भने तपाईँको एकदम चित्र सम्झिनेबाटै अथवा वर्डबाटै खेल्न सकिन्छ यसलाई। यो दुइटै एकअर्कामा सिमिलर मिनिङ हुन्, ठिक छ। थुरा खाँदा र थुरा आउँदा सिमिलर मिनिङ। अब वर्डको रूपमा हेरौँ त अगाडिको अक्षर सेम छ भने यो सिमिलर मिनिङ हुन्। अब यसमा पनि अगाडिको अक्षर सेम हो, हो भनेपछि यो पनि सिमिलर मिनिङ हुन् है। हेर्नुहोस् त, नागादा बाहिर जानु, नाओदा बाहिर आउनु। अब अपोजिट मिनिङ कुनसँग कुन हुन्छ हेरौँ त, पक्नुहोस् है। यहाँ हेर्नुहोस् त, यो दुईटा अगाडिको फरक छ, छ भनेपछि यो दुईटा अपोजिट। यो दुईटा अगाडिको फरक छ, छ, तर पछाडिको त सेम छ नि है। फेरि हेर्नुहोस् है, पछाडिको सेम छ है। हो, यसरी चाहिँ अगाडिको अक्षरबाट पत्ता लगाउन सकिन्छ। सक्यो है, कुरो चाहिँ त्यति हो। जति कुरा गरे पनि मेन मिनिङ चाहिँ थाहा हुनु पर्यो, अपोजिट र सिमिलर मिनिङ त्यसरी हेर्नु होला है। अथवा हामी यो यसलाई छोडेर यसो हेरी हेरौँ त मिल्छ कि यसरी, जस्तो नेरिया खाँदा भनेको म झरेर जानु है, ठिक छ। नेरिया खाँदा भनेको झरेर आउनु, यसको अर्थ तलै जानु हो, यसको अर्थ पनि तलै जानु हो, अर्थात् तल आउनु जानु जस तलै तलै झर्नु त हो नि, भनेपछि यो दुइटै सिमिलर, ठिक छ। ओल्ला खाँदा ओल्ला ओदा, ओल्ला खाँदा चढेर जानु, ओल्ला ओदा चढेर आउनु, यसको अर्थ दुइटै चढेरै माथि जाने हो भने सिमिलरै हो। हामी सामान्य रूपमा यसरी पनि लिन सकिन्छ है। अब यो दुइटामा अपोजिट कसरी भयो, झरेर जानुको चढेर आउनु भनेपछि चढेर जानुको झरेर, तपाईँ के अरे चढेर झरेर जानुको चढेर आउनु, के अरे चढेर जानु भनेपछि ठ्याक्कै उल्टो भइदियो नि त। हेर्नुहोस् त, झरेर जानुको चढेर जानु भनेपछि ठ्याक्कै उल्टो भइदियो नि त। हो, त्यही अपोजिट हो क्या, सबैको त्यही हुन्छ है। ल, धेरै टाइम लिएँ यसमा। अर्को खन्ना खाँदा अथवा खन्नादा भन्छ है। खन्नादा भनेको चाहिँ पार गर्नु, ठिक छ, पार गर्नु, पार गरेर जानु खन्नादा। खन्ना खाँदा भनेको पार गरेर जानु, खन्नादा भने पनि खन्ना खाँदा भने पनि पार गरेर जानु अथवा पार गर्नु है। विशेष गरी पार गर्नु यो हो, यो चाहिँ पार गरेर जानु भन्ने अर्थ हो, ठिक छ। ठिक छ है, त्यति बुझ्नु भएपछि यहाँ रह्यो होइङदन फोदो। होइङदन फोदो, होइङदन फोदो भनेको यो जेब्रा क्रसिङलाई भन्छ है। युक्यो, युक्यो भनेको यो आकाशे पुललाई युक्यो भनेर भनिन्छ। अब ओक्साङ भन्छ है। ओक्साङ भन्ने चाहिँ के भन्छ, कौसीलाई भन्छ है। ओक्साङ भनेर चाहिँ कौसीलाई भन्छ, ठिक छ। ओक्साङ, ओक्साङ भनेर चाहिँ कौसीलाई भन्छ। त्यसपछि हाम्रो छिहा भनेको छ अन्डरग्राउन्ड, भुइँमुनि है।
खुन्छ भनेको वरिपरि नजिकै भन्ने अर्थ लाग्छ। सागरी भनेको पहिला पनि भने जस्तो लाग्छ। सा भनेको चार हो, खरी भनेको बाटो हो, सागरी भनेको चौबाटो, चार बाटो अथवा चौबाटो, चारैतिर बाटो भएको होइन। अनि माथु भनेको माड भइहाल्यो। ठिक छ। जति धेरै कुरा गरे भिडियो लामो हुन्छ, तर त्यति बुझ्नुभयो भने भइहाल्यो। अब यसमा छङ्गो मुनुवा भनेको चाहिँ विशेष गरी यो पनि छङ्गो हो। यो थोरोम्याङ छुसो भन्ने छ, यो नयाँ हो बिल्कुलै च्याप्टरमा कुरा है। यो चाहिँ यहाँ आएर नि नबुझेको कुरा थिएँ, मैले पनि यो बुक पढ्दै गर्दा धेरै कुरा बुझेँ भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर म भिडियो बनाउने क्रम पनि हो र यो बुक पढ्ने क्रम पनि हो मेरो। थोरो भनेको रोड हो है, अनि म्यङ भनेको चाहिँ नाम हो, रोडको नाम अथवा रोडको नाम भनेर बुझ्नु होला। अनि छुसो भनेको ठेगाना अर्थात् के भन्छ एड्रेस भन्छौँ नि हामी, ठेगाना, त्यही हो छुसो चाहिँ रोडको नाम ठेगाना भनेको छ। यहाँ कोरियामा चाहिँ कस्तो छ भने त्यही कुरा हो। कस्तो कुरा हो भन्दाखेरि ठेगानाहरू चाहिँ तपाईँलाई थाहा छ छैन, कोरियामा चाहिँ कस्तो हुन्छ भने म एउटा घरको एउटा कोठा नम्बर हुन्छ है, म बस्ने कोठा 704 हो कोठा नम्बर है, अनि कोठा नम्बर हुन्छ, अनि त्यसपछि कोठा नम्बरसँग अगाडि मेरो म बस्ने तपाईँको ठाउँको नाम हुन्छ है, अथवा बिल्डिङको नाम हुन्छ, ठिक छ, बिल्डिङको नाम हुन्छ। त्यसपछि बिल्डिङको नामको अगाडि फेरि म बस्ने सहरको नाम हुन्छ जो मोक्फोसी हो, मोक्फोसी भन्छ र यो सहरको नाम हो। यो सहरको नामको अगाडि फेरि अब यो क्षेत्रको नाम हुन्छ, छल्लानाम्दो भन्छ। म छल्लानाम्दो हो कि छल्लानाम्दो भन्छ, ठिक छ। अब छल्लानाम्दो भन्छ हो, यसरी चाहिँ हुने गर्छ। अब यता आयो भने बल्ल कोरिया आउँछ। यिनीहरूको चाहिँ कस्तो छ भने साथीहरू हो, अब मैले यो छल्लानाम्दो मोक्फोसी अनि मेरो बिल्डिङको नाम र 704 गरेँ भने कुनै सामान अर्डर गरेँ भने मेरै ढोकामा आउँछ, मेरो ढोका अगाडि राख भनेको लोकेसन हुन्छ, अनि त्यहाँ मेरो ढोका अगाडि सामान आएर छोडिदिएको हुन्छ। यो कोरियाको एकदमै मजा लागेको कुरा। यो नेपालमा त सम्भवै छैन, किनभने घर नम्बर सायद हुन त हाम्रो सरकारले टिपिरहेको हुन्छ, सायद जहाँसम्म लाग्छ राम्रोसँग टिपिँदैन डाटा त है, किनभने हाम्रो नेपालको एउटा प्रशासनिक काम भनेको त्यस्तै हो होइन। अनि कसरी पत्ता लाग्छ जस्तो लाग्छ कि तपाईँको है, रोड हुन्छ अनि त्यो रोडको यस्तो हो कि खासमा चाहिँ, ठिक छ, बिल्डिङ र बिल्डिङमा रहेको कोठाको नम्बर भइहाल्यो, ठिक छ। यिनीहरू निश्चित हुन्छ। यो यहाँको सरकार जो सम्बन्धित विभागमा चाहिँ रजिस्टर हुन्छ यी कुराहरू होइन। अनि त्यसपछि यहाँ मैले सहर भने नि, यो बिल्डिङ भने नि, यो बिचमा अझ रोडको नाम हुन्छ है, यहाँ रोडको नाम हुन्छ है, रोडको नाम हुन्छ। त्यसपछि तपाईँको मेरो कोठा नम्बर, त्यसपछि बिल्डिङको नाम, त्यसपछि रोडको नम्बर, अनि फेरि सहरको नाम, अनि फेरि बल्ल मेरो क्षेत्रको नाम, यसरी आउँछ क्या हो। यहाँ कोरियामा यसरी चाहिँ हुँदो रहेछ। अनि यहाँ चाहिँ तपाईँको रोडको नामको ठेगाना अथवा रोडको नाम ठेगाना भनेको छ। यसको अर्थ यहाँको बिल्डिङ कोठाहरूको लोकेसन चाहिँ रोडको नाम अनुसार छुट्याएको छ क्या। रोडको नाम नम्बर, त्यसपछि ठ्याक्कै त्यो रोडमा रहेको बिल्डिङ होइन, त्यो बिल्डिङबाट बिल्डिङमा रहेको कोठा। अब त्यो रोड कहाँको, कुन सहरको, कुन क्षेत्रको, यस्तो गर्दै यिनीहरूको लोकेसन बनाउँछ। यहाँ मैले लोकेसन भन्ने ठाउँमा हाम्रो नेपालमा या इङ्ग्लिस डेटहरू लेख्दा हामी सबैलाई थाहा छ है, के अरे ठेगानाहरू लेख्दा चाहिँ जस्तो मेरो घर चाहिँ है तपाईँको नुवाकोट जिल्ला, नेपालको नुवाकोट जिल्ला हो है, नुवाकोट जिल्ला, र त्यसमा पनि पञ्चकन्या गाउँपालिका भन्छ, र त्यसमा पनि अझ तपाईँको मेरो गाउँको नाम चाहिँ आरुखर्क भन्छ, मेरो टोल चाहिँ लामा टोल भन्छ है, अनि मेरो वार्ड चाहिँ 2 के अरे अहिले त 4 हो, 4 वाडा, वार्ड नम्बर 4 भन्छ। अब हाम्रो चाहिँ 4 नम्बर वार्ड लामा टोल आरुखर्क पञ्चकन्या नुवाकोट नेपाल भनेर यसरी सानोबाट ठुल्ठुलो हुँदै जान्छ होइन। कोरियाको चाहिँ तपाईँको ठुलोबाट सानो सानो हुँदै जान्छ कि अब नुवाकोट अनि पञ्चकन्या अनि आरुखर्क अनि लामा टोल अनि वार्ड नम्बर यसरी चाहिँ जान्छ है, अनि घर नम्बर हो, यसरी जाने गर्दछ यिनीहरूको चाहिँ है। त्यही कुरा दिएको छ र त्यही कुरा सिकाएको छ यहाँ चाहिँ। अब मिनिङमा जान्छौँ हामी, त्योभन्दा अगाडि यहाँ उदाहरण रूपमा हेर्नुहोस् त। सोल थुकबियल्सी भनेको सोल सहरको नाम है, सोल विशेष एउटा सहर हो जसमा चाहिँ तपाईँको छोङ्न्यौगु भन्छ। यो विशेष सहरको छोङ्न्यौगु भनेको यो सहर अथवा यो विशेष सहर भनेको एउटा ठुलो एरिया हो, त्यो भित्रको यो एउटा विभिन्न प्रान्त जिल्लाहरू छ, तीमध्येको एउटा जिल्ला हो यो। र यसमा अर्को छ तपाईँको के भन्छ यो साजिङनो भन्ने छ, यो चाहिँ तपाईँको त्यहाँको रोडको नाम हो अनि यो रोडको नम्बर हो। अब अझै यहाँ चाहिँ एउटा बिल्डिङ अनि त्यसपछि त्यो बिल्डिङको रुमको नम्बर अथवा बिल्डिङको नम्बर अनि रुमको नम्बर हुन्छ, त्यसपछि सिधै तपाईँको रुममा पुगिन्छ हैन। अब यसरी लोकेसनहरू यिनीहरूको लोकेट हुन्छ। अब यसलाई इङ्ग्लिस अथवा हाम्रो नेपाली अनुसार लेख्ने हो भने पहिला यो यताबाट आउँछ है, उल्टो हुन्छ हेर्नुहोस् न है, कुरो त्यो हो। अब यहाँ जति गफ गरे पनि अब हामीले पढ्ने या जानकारी लिने त्यसैको हामी चाहिँ मिनिङमा जान्छौँ है त। अब टाइम लाग्दैन, मैले त्यत्रो कुरा गरिसकेपछि है, टाइम कति भइसकेछ हेरौँ, वाउ 30 मिनट भइसकेछ, 40 मिनटमा 50 मिनटमा त सिद्धिन्छ। ल हाम्रो यो पेज टपिकको तपाईँको च्याप्टर 14 को 길 찾기 भन्ने छ, बाटो खोजाइ हैन, उइछिवा फाङह्याङ भनेको ठेगाना र दिशा भन्ने छ, जसमा मिनिङ वर्ड हेर्दा उही भनेको माथि, आरेवा मित भनेको तल अथवा मुनि, आप भनेको अगाडि, थुई भनेको पछाडि, आन भनेको भित्र, फाक भनेको बाहिर, यप भनेको छेउ है। कति मजाले अब यसरी मात्र गएको भए सिधिसक्थ्यो अघि नै। साई भनेको बिच, अनि ओएनचोक भनेको बायाँतिर, ओरुनचोक भनेको दायाँतिर, खन्नाफ्यान माजुङफ्यान भनेको सिधा भन्दा पनि सिधा अगाडि अथवा पारिपट्टि भनौँ है, सिधा अगाडि भन्दा नि पारिपट्टि, ठिक छ, पारिपट्टि है। खन्नाफ्यान र माजुङफ्यान भनेको पारिपट्टि, पट्टि पनि भइन्छ यार। सिधा अगाडि भनेको ठ्याक्कै पारी के हामी भएको सिधा अगाडि, तर त्यहाँ केही बिचमा हुन्छ हैन, त्यो टाइपको है त। त्यसरी सिधा अगाडि भनेको चाहिँ त्यो भन्दा नि पारिपट्टि भनेर बुझ्नु होला है। अब यसरी व्याख्या नगरिकन फुइँ फुइँ पढे पनि मिनिङ छिट्टै हुन्छ है। हुन चाहिँ कसरी ल्याउँदा ठिक होला फेरि पनि कमेन्ट गर्नुहोस्। इचोक भनेको यो बाटो होइन है, योतिर तिर, ठिक छ, योतिर अथवा मैले भनिसकेँ योतिर भन्दा अझ यतातिर भन्न मजा हुन्छ। छचोक भनेको त्योतिर अथवा ऊ त्योतिर भन्छ नि, ऊ त्यो हो, ऊ त्योतिर अथवा ऊ त्यतातिर भन्न मिल्छ। अनि खुचोक भनेको त्योबाट त्यतै अथवा त्योतिर है, त्योतिर भनेको त्यतातिर भन्न खोजेको, त्यतै भनेको त्यही हो है, त्यो त्यतातिर है, त्यतातिर, त्यतातिर है, त्यतातिर, यो चाहिँ ऊ त्यतातिर अनि यो चाहिँ यतातिर, ठिक छ। अनुचोक भनेको कुन बाटो होइन है, कुनतिर, ठिक छ, कुनतिर अथवा कतातिर भन्ने अर्थ लाग्छ है। अनि चुङ भनेको तल्ला भइहाल्यो, घरको बिल्डिङको तल्लाहरू हो। अनि फारुममा रहेको मिनिङ वर्ड चाहिँ चादाबाट है, चादा भनेको नुनिलो हुनु हो नि त, स्वादमा नुन धेरै हुनु अथवा चर्को हुनु होइन, चादो चादा है, यहीँ छ है, नुनिलो हुनु है। छा भनेको गाडी भयो, चियालाई पनि बुझिन्छ है। यो चाहिँ उच्चारणको लागि राखेको वर्डहरू हो, तर हामी मिनिङबाट हेरेको मात्रै हो, जो जसको मिनिङ छैन है। मैले भेटेको चाहिँ छाजु भनेको चाहिँ प्राय बारम्बार धेरै पटक त्यही हो। अनि छिमा भनेको स्कर्ट अथवा जामा होइन, केटीहरूले लाउने चाहिँ है त। अनि इदोङथोङसा भनेको चलायमान क्रिया भन्छ होइन, अथवा सर्ने क्रिया, सर्ने भवहरू होइन, जसमा यस्ता भवहरू जुन हामीले पढिसक्यौँ नि हो, तिनीहरूलाई भन्छ कि इदोङथोङसा। हेर्नुहोस् त, नेरिया खाँदा तल जानु, नेरिया ओदा तल आउनु, थुरा खाँदा भित्र जानु, थुरा ओदा भित्र आउनु, ओल्ला खाँदा माथि जानु, ओल्ला ओदा माथि आउनु, नागादा बाहिर जानु, नाओदा बाहिर आउनु, खन्ना खाँदा बाटो काट्नु, बाटो काट्नु भन्न मिल्छ है। यसको अर्थ पारिपट्टि भनौँ अझ, के अरे सरी पारिपट्टि पार गर्नु होइन, के भन्छ पार गरेर जानु अथवा पार गर्नु है, बाटो काट्नु पनि बुझिन्छ। होइङदन फोदो जेब्रा क्रसिङ, ओक्साङ भनेको छत भयो होइन, चिहा भनेको भुइँमुनि, खुन्छ भनेको नजिकै अथवा वरिपरि, सागरी भनेको चौबाटो है त, चौबाटो चारवटा सडकको मिलन बिन्दु भन्छ नि, यता पनि बाटो अथवा रोड सबैको हुन्छ, यताबाट नि आछ यताबाट नि आछ, त्यो चौबाटो हो। माथु भनेको माठ भयो है, माठ है, माठ। अनि युक्यो भनेको आकाशे पुल भयो।
अब त्यो भयो। अब यहाँ चाहिँ अपोजिट मिनिङ भनेर अघिबाट मैले छुट्याएर दिएको, तपाईहरुलाई अब त कण्ठै गर्नु पर्दैन, कन्फ्युज पनि हुनु पर्दैन। तपाईले यसरी बुझ्नुहोस् है। नेर्या खादा भनेको के हो? झरेर जानु। अनि ओल्ला खादा भनेको के हो? झरेर जानु भनेको के गर्ने? माथिबाट तल जाने। ओल्ला खादा भनेको के हो? चढेर जानु भनेको तलबाट माथि जाने। भनेपछि डिरेक्सन उल्टो भयो भनेपछि यो दुईटा अपोजिट मिनिङ हो। कति सजिलो है। नेर्याओदा भनेको चाहिँ तल आउनु भनेको तलैतिर झर्नु भयो। ओल्ला ओदा भनेको के हो? माथि आउनु भनेको यसको अर्थ तलबाट माथि आउनु, अर्थात् सेम हो हैन। यिनीहरूसँग त सेम हो नि, यो दुईटा सिमिलर हो नि त। अर्थात् यसरी बुझ्नुहोस्, यो दुईटा चाहिँ अपोजिट है। किन यो माथि के अरे यो तल आउनु भने यो चाहिँ माथि आउनु भनेको डिरेक्सन त फरक भयो नि त, अपोजिट। अब सिमिलर चाहिँ यो दुईटामा हेर्नुहोस् त, यसले नि झरेर जाऊ भन्छ, यसले नि झरेर आऊ भन्छ, यसको अर्थ दुईटैको अर्थ तलै जाऊ भने त हो। अनि चढेर जाऊ चढेर आऊ भनेको के हो? यसको अर्थ दुईटैको अर्थ माथि नै त जानु हो। भनेपछि डिरेक्सन सेम भयो दुईटैको भयो। त्यसैले यो दुईटै सिमिलर, यो दुईटै सिमिलर। कति मजाको छ है। थुरा खादा भित्र जानु, नागादा बाहिर जानु। अब हेर्नुहोस् त, भित्र जानु, भित्र जानु भनेको ल मानौ अब चाहिँ यसमा चाहिँ भित्रको लागि दायाँ बायाँको युज गरौँ। ल म भित्र गएँ, यता भित्र रहेछन्, यता चाहिँ बाहिर रहेछन्, बाहिर जानु। हेर्नुहोस् त, थुरा खादा बाहिर जानु अनि नागादा सरी थुरा खादा भित्र जानु, नागादा बाहिर जानु, भित्र गएँ बाहिर गएँ, यसको अर्थ डिरेक्सन उल्टो भयो, त्यसैले अपोजिट मिनिङ। थुराओदा, थुराओदा भनेको भित्र जानु र नाओदा भनेको बाहिर आउनु, सरी थुराओदा भित्र आउनु, भित्र आउनु भनेको जे होस् भित्रै जानु हो, अनि नाओदा भनेको बाहिर आउनु अर्थात् बाहिरै निस्किनु त हो। भनेपछि के भयो? डिरेक्सन अपोजिट भयो, त्यसैले यो दुईटा अपोजिट मिनिङ भयो। अब यो दुईटा हेरौँ त, थुरा खाता भनेको के हो? भित्र जानु। थुरा ओदा भनेको के हो? भित्र आउनु। दुईटैको डिरेक्सन भित्रै त हो नि, भित्र आउनु भनौँ या भित्र जाऊ भन्यो भित्रै जाने त हो, भनेपछि के भयो? सिमिलर भयो। बाहिर जानु बाहिर आउनु भनेको दुईटैको अर्थ बाहिर निस्किनु भन्ने त हो, त्यसैले सिमिलर भयो है। कति मजा छ हेर्नुहोस् त, सिमिलर यहाँ राखिदिएको छु है। ल अब छङ्बो मुनुवा चाहिँ थोरोम्यङ छुसो भन्ने छ, सडकको नाम भन्ने छ है, सडकहरूको नाम अथवा सडकको नाम ठेगाना है, सडकको नाम ठेगाना भन्ने चाहिँ यो छङ्बो हो। यसमा मैले अघि नै भनिसकेँ, कोरियाको तपाईँको लोकेसनहरू खोज्ने च्याप्टर हो यो। त्यसैले त्यही लोकेसन खोज्ने क्रममा हामीले विशेष गरी तपाईँ बस्ने ठाउँ या कुनै मार्ट, कुनै ठाउँ सहरहरू खोज्नलाई चाहिँ खोज्ने क्रममा हामीले त्यहाँ विभिन्न ठेगाना थिच्दै गर्दा तपाईँको त्यहाँ मुख्य चाहिँ रोडको नाम हुन्छ। रोडको नाम, ठेगाना अथवा नम्बरले नै हामीलाई कुन ठाउँको भन्ने पत्ता लगाउँछ र सहर सबै कुरा अनि एउटा त्यहाँभित्र रहेको घर, बिल्डिङ, रुम सबै पत्ता लगाउँछ यिनीहरूको है। त्यही हो यहाँ चाहिँ खासमा भन्नुपर्दा मिनिङहरूमा जाउँ हामी। थोरोम्याङ भनेको सडक नाम अथवा सडकको नाम, छुसो भनेको ठेगाना, सायुङहादा प्रयोग गर्नु, अनि छिजङ थोइदा भनेको चाहिँ तोकिनु, निश्चित गर्नु है, कुनै विशेष स्थान वा वस्तु तोकिनु, ठिक छ। छिजङहादा है, यो नयाँ वर्ड हो है, टाइम लाग्दैन। अब हाम्रो खिजुन भनेको आधार, बेसिक हैन। फ्योगी हादा भनेको चाहिँ उल्लेख गर्नु अथवा व्यक्त गर्नु भन्ने अर्थ पनि लाग्छ है, शब्द वा जानकारी लेख्नु अथवा जनाउनु है, फ्योगी हादा चाहिँ। हिल्की सुइप्ता, अब आल्की रहेछ है, आल्दा भनेको थाहा पाउनु हैन, बुझ्नु भन्ने अर्थ लाग्छ, त्यसैले बुझ्न सुइप्त सजिलो हुनु। यो आल्की सुइप्ता भनेको चाहिँ बुझ्न सजिलो हुनु भनेको कुनै कुरा राम्रो सजिलैसँग बुझ्नु भन्न खोजेको हो। छात्ता भनेको खोज्नु, पत्ता लगाउनु है त, कुनै कुरा खोजेर हैन। अनि खुन थानुई भन्छ, खुन भनेको ठुलो, थानुई भनेको एकाइ है, थानी अथवा थानुई भन्छ अथवा थानी भन्छ, ठुलो एकाइ भयो। छागुन थानी भनेको चाहिँ सानो एकाइ भयो। एकाइ भनेको थाहा छ नि, युनिटका मापन गर्ने विभिन्न एकाइ हुन्छ नि, हो त्यही भन्न खोजेको। खुसाङ थोइदा भनेको चाहिँ निर्माण गर्नु, रचना गर्नु, बनिनु अथवा बनाउनु क्या। खुसाङ थोइदा भनेको चाहिँ रचना गर्नु अथवा बनिनु अथवा रचना गर्नु, बनाउनु भन्ने अर्थ लाग्छ है। कुनै कुरा व्यवस्थित वा सुसङ्गठित गर्नु पनि हो है हुन चाहिँ, ठिक छ। बनिनु अथवा रचना हुनु चाहिँ खुसाङ थोइदा हो। थोरोम्याङ भनेको सडकको नाम भइहाल्यो। अनि हेदाङ खनमुल भन्छ, हेदाङ नयाँ वर्ड है। हेदाङ भनेको चाहिँ सोही, त्यही भन्न खोजेको, अर्थात् तोकिएको जो कुरा छ त्यही सोही भन्न खोजेको। हेदाङ खनमुल भनेको सोही भवन अर्थात् तोकिएको भवन भन्न खोजेको। उइछि हादा, उइछि भनेको ठेगाना, हादा भनेको गर्नु, ठेगाना गर्नु भनेको अवस्थित हुनु हैन, कुनै स्थानमा रहनुलाई चाहिँ उइछि हादा भनेर भनिन्छ। अनि छारो, यो नयाँ वर्ड हो। छारो भनेको लाइन, लाइन भनेको केही होइन, त्यो रोडको लेन्थ के भन्छ नि हामी, रोडको लेन्थ, गाडी हिँड्ने रोडको लेन्थ हुन्छ नि, हो यसलाई चाहिँ छारो भनेको, छा भनेको गाडी हो के खासमा, छा भनेको गाडी, रो भनेको बाटो हो क्या, ठिक छ। रो भनेको चाहिँ बाटो, सडकलाई बुझ्न सकिन्छ। त्यसै छारो भनेको गाडीको लाइन अथवा गाडीको बाटो, ठिक छ। त्यो गाडी हिँड्ने रोडमा यो लाइन हुन्छ नि, लेन लाइनहरू हो, त्यसलाई भनेको छारो, ठिक छ। अब थेरो भनेको यो पनि रो आइसकेपछि रोड नै होला, थे भनेको ठुलो होला, ठुलो रोड अर्थात् ठुलो सडक क्या। यसको अर्थ दुई वा दुईभन्दा बढी चाहिँ लेन्थ हुन्छ जसमा गाडीको लेन्थ हो, त्यसलाई भन्छ थेरो। यो चाहिँ नाम हो रोडको, अर्थात् त्यो प्रकार अनुसारको रोड है। रो भनेको त हामीले बुझ्यौँ है। अब यहाँ रोको साधारण सडक हो है, सामान्य रूपमा 2 देखि 7 लेनसम्मको सडकलाई चाहिँ रो भन्न सकियो। थेरो भनेको चाहिँ 8 भन्दा बढीको लाइन भएको सडक भयो। अनि खिल भनेको बाटो, तर यो चाहिँ साँघुरो बाटो है। खिल भनेको बाटो हो जसले साँघुरो बाटो बुझिन्छ। जस्तै म बस्ने ठाउँको रोडको नाम चाहिँ नोसङखिल भन्छ है, नोसङखिल। यसको अर्थ गल्ली बाटोहरू जसमा गाडी आउँछ, आउन चाहिँ है, नआउने होइन, जो गल्ली बाटो जसमा चाहिँ खासै गाडीको लेन्थ त्यस्तो हुँदैन भनौँ है। यस्तो हुन्छ क्या, मेन रोड हुन्छ, त्यो मेन रोडबाट बाहिर बाहिर निकालेको रोडहरूमा रो नै लेखेको हुन्छ है, त्यो भयो। सरी, खिल लेखेको हुन्छ। खिल चाहिँ यस्तो हो, बाटोको यो साइज अनुसार हेऱ्यौँ भने लेन्थ अनुसार यो थेरो सबैभन्दा धेरै लाइन भएको ठुलो ठुलो रोड भयो। त्यसपछिको अर्को सामान्य 2 देखि 7 सम्मको लेन्थहरू हुन्छ त्यो गाडीको होइन, त्यो यो रो तिनीहरूको नामको पछाडि रो हुन्छ। र सामान्य लेन्थ नहुने अथवा सामान्य दुईभन्दा तल, दुई अथवा दुईभन्दा तलको हुन्छ, जो लेन्थ पनि नहुन सक्छ, रोड चाहिँ रोड हुन्छ होइन, त्यसमा चाहिँ नामहरूमा खिल राखिएको हुन्छ तिनीहरूको चाहिँ। त्यसैले म बस्ने ठाउँको रोड चाहिँ नोसङखिल छ है। यो रोडको नामहरू हो। यो रोडको नामहरूले चाहिँ यहाँको लोकेसनहरू, बिल्डिङ रहेको लोकेसनहरू सजिलैसँग पत्ता लगाउँदछ है साथीहरू, त्यो कारण हो। एरुल थुरा भनेको चाहिँ उदाहरणका लागि भन्न, ए भनेको खास उदाहरण हो के, थुरा, एरुल थुरा भनेको चाहिँ उदाहरणका लागि भन्न खोजेको। अनि अर्को छ यो तपाईँको साजिङनो भन्छ। साजिङनो भनेको चाहिँ यो सडकको नाम है। अघि भने नि रो आउँछ, रोले सडकलाई जान्छ, तर यो उदाहरणको लागि एउटा सडकको नाम हो, साजिङनो भन्छ उच्चारण चाहिँ है, साजिङनो सडकको नाम। अनि छोङ्गारो, छोङ्गारो भनेको पनि सडकको नाम है। अब विशेष यो पनि सडकको नाम है, यो दुइटै सडकको नाम हो। नाथानेदा भनेको चाहिँ जनाउनु, देखाउनु। खुबुन थोइदा भनेको वर्गीकरण गर्नु, विभाजन गर्नु हो है। अनि हेदाङ हादा भनेको चाहिँ सोही कुरा हुनु अथवा समावेश हुनु, तोकिनु भन्ने अर्थ है, निश्चित गर्नु क्या, निश्चित गरिएको कुरालाई बुझियो। सी भनेको सहर, हामी सबैलाई थाहा छ, घडीको टाइममा बजे भन्ने पनि अर्थ लाग्छ। दो भनेको प्रदेश अथवा क्षेत्र, डिग्री भन्ने अर्थ पनि लाग्छ, पनि भन्ने अर्थ पनि लाग्छ लाग्न चाहिँ। अब हामी चाहिँ यहाँ प्रदेश एउटा प्रशासनिक क्षेत्र त हो नि, यिनीहरू सबै सहर पनि होइन। सोल थुकबियल्सी, सोल भनेको एउटा जस कोरियाको राजधानी एउटा सहर हो, थुकबियल्सी भनेको एउटा विशेष सहर क्या है, सोल चाहिँ एउटा विशेष सहर भन्न खोजेको यसको अर्थ। अनि यो के भन्छ, ठिक छ, उल्सन ख्वाङयक्सी भन्छ, यो चाहिँ उल्सन भन्ने एउटा सहर हो। यो खोङयक्सी छ, यो खोङयक्सीले चाहिँ तपाईँको महानगर, हाम्रो महानगरपालिका भन्छ नि, हो त्यसैले जनाएको है। हुन चाहिँ महानगरपालिका अथवा तपाईँको विशेष सहर चाहिँ थुकबियल्सी, महानगर चाहिँ तपाईँको खोङयक्सीले जनाउँछ है। त्यस्तै गरी तपाईँको अलि तल छ, यहाँ छ, अहिले जाउँ है माथि। सीले सहरलाई जनायो, गुन अथवा गुले चाहिँ जिल्ला अथवा क्षेत्रहरूलाई जनाउने गर्दछ हो। त्यसैले माथि सीहरूले चाहिँ दुइटैले सहर नै हो, दुइटै सहर हो है, एउटा विशेष सहर, एउटा महानगरपालिका भन्छ नि हामी, हो त्यही महानगर हो। अनि खनमुल बनो, खनमुल भनेको भवन, बनो भनेको नम्बर, लोकेसनहरू उ गर्दा भवनको नम्बरहरू हुने गर्दछ है, बनो भनेको नम्बर भयो। ओइनचोक बायाँतिर अनि ओरुनचोक दायाँतिर है त। ल, अर्को छ हाम्रो, अब यहाँ चाहिँ म आफैले नयाँ वर्ड भएकोले यहाँ मैले अलिकति तपाईहरुलाई बुझाउन फेरि मैले छोड्ला भनेर राखिदिएको है। यहाँ अलिकति खासमा चाहिँ यो बायाँतिरको दायाँतिरको भन्ने अर्थ होइन है, यो अर्थ होइन। मैले चाहिँ तपाईहरुलाई यहाँ अलिकति कुरा बुझाउन फेरि मैले बिर्सेला भनेर राखेँ, किनभने मेरो लागि नि यो नयाँ कुरा हो है। यो होल्सु भन्दो रहेछ कि, सु भनेको सङ्ख्या हो है, नम्बर हो क्या। होल्सु भनेको चाहिँ तपाईँको बिजोर सङ्ख्या भनेको, ठिक छ। होल्सु भनेको बिजोर सङ्ख्या र यो चाक्सु भनेको चाहिँ जोर सङ्ख्या रहेछ क्या। मेरो लागि पनि नयाँ नै थियो यो च्याप्टरमा है, मलाई थाहा थिएन। यदि म्याथसँग सम्बन्धित कुरा हेऱ्यो भए थाहा हुन्थ्यो, किनभने हामी एनी how pass गरौँ भन्ने टाइपले पढेर आएको हुन्छ होइन। अहिले पढ्दै गर्दा थाहा हुने धेरै कुरा हो। ठिक छ। यो होल्सु भनेको बिजोर नम्बर अनि चाक्सु भनेको जोर नम्बर। यहाँ भन्न खोजेको के रहेछ भने जोर बिजोर भनेको त तपाईँलाई थाहा छ है। कोरियामा चाहिँ म अघि भने नि हामीले रोडको नम्बरसँगै बिल्डिङको नाम नम्बर हुन्छ। बिल्डिङको नाम एउटा रोडको दायाँ र बायाँतिर त बिल्डिङ हुन्छ हो। त्यो बिल्डिङहरूको नाम पनि अझ व्यवस्थित बनाउन यिनीहरूले के गरेका रहेछन् भने बायाँतिर रहेको बिल्डिङलाई चाहिँ बिजोर सङ्ख्याले जनाउने, दायाँतिर भएको बिल्डिङहरूलाई चाहिँ जोर सङ्ख्याले जनाउने, अर्थात् नम्बर दिने क्या, त्यो टाइपले नम्बर दिँदो रहेछ यिनीहरूको। त्यही कुरा छ हाम्रो बुकमा छङ्बोमा है त। अर्को छ फ्योसी हादा भनेको देखाउनु, चिन्ह गर्नु अथवा चिनाउनु भन्ने कुरा, व्यक्त गर्नु हो, जुन कुरा हामीले माथि पनि हेरिसकेको छ। फ्योसी भनेको खास चिन्ह हो कि, सी भनेको सहर, गुन भनेको र गु भनेको दुइटै क्षेत्र हो। जसमा हेर्नुहोस् त, उदाहरणको लागि मैले यहाँ हान्जा वर्डबाटै लिएर आएको छु। यो सबै प्रशासनिक क्षेत्रको विभाजनतिरको एउटा भाग हो हैन, प्रशासनिक उपविभाजनहरूको नाम हो त्यो चाहिँ। सी भनेको सहर हामीले भनिसक्यौँ, एउटा ठुलो क्षेत्र हैन, सहरी क्षेत्र हो, प्राय प्रशासनिक र आर्थिक गतिविधिको केन्द्र हो, जहाँ सौल पनि एउटा सी हो अनि बुसान पनि एउटा सी हो हैन। पहिलो सहर दोस्रो सहर त हो नि यो। अनि गुन भनेको चाहिँ जिल्लालाई बुझिन्छ है, जिल्लालाई बुझिन्छ। यो चाहिँ ग्रामीण क्षेत्रमा सानो जनसङ्ख्या भएको प्रशासनिक क्षेत्र। जिल्ला भनेको सहर भन्दा मान्छे त कमै हुन्छन्। अब यो विभिन्न आधारमा जनसङ्ख्या, भौगोलिक क्षेत्रफलका आधारमा छुट्याउने गरिन्छ। हाम्रो नेपालको पनि त्यही हो होइन। हाम्रो नेपालमा पनि थाहा छ त, 77 जिल्ला, 7 प्रदेश होइन, के भन्छ गाउँपालिका, नगरपालिका, वडा है, यसरी धेरै छन् होइन। त्यही हो। उदाहरणको लागि यहाँ चाहिँ तपाईँको गुनबाट चाहिँ याङफ्याङ गुन ठाउँको नाम हो कि, यो खाङवान गुन भनेको ठाउँको जिल्लाको नाम, जिल्ला भन्नाले क्षेत्रको नाम, प्रदेश भन्दा नि अझ जिल्ला भन्दा जिल्लै भनेर बुझ्दा हुन्छ है यसलाई नि। यो खु भनेको नि जिल्ला हो। ठुलो सहरहरूलाई विभाजन गर्न बनाएको प्रशासनिक क्षेत्र भन्छ, जस्तो खाङनामगु होइन, छोङ्नोगु भनेको छ। यो सबै चाहिँ तपाईँको जिल्लाको नाम हो। यति हो। यहाँ तपाईँले मिनिङ केही बुझ्नु पर्दैन, यति बुझे हुन्छ। सी गुन गु जोडेकोहरू, सीले सहर, यो गु गुनले जिल्लाहरूलाई बुझिन्छ, अर्थात् कोरियाको विभिन्न नामहरूको पछाडि जोडेर आउने गर्दछ, त्यति बुझे हुन्छ है। थुकबियलसी विशेष सहर, ख्वाङयक्सी यो पनि सहर हो तर महानगर हो, महानगरपालिका। अनि गु भनेको चाहिँ जिल्ला अथवा नगर, नगरपालिका भन्छ नि त्यो टाइपको। गुन भनेको क्षेत्र भयो योभन्दा है। अनि दो भनेको प्रदेशहरू, छल्ला नाम्दो, घ्याङसाङ नाम्दो, छल्ला फोक्दो, दो दो आउँछ क्या हो, त्यो क्षेत्रहरू है, त्यो क्षेत्रहरूमा जोडिने जसले एउटा प्रशासनिक क्षेत्रलाई बुझाउने गर्दछ। अनि छोङ्नोगु भनेको यो छोङ्नो भन्ने एउटा जिल्ला अर्थात् एउटा क्षेत्र हो। अनि छुङ्गु भनेको पनि एउटा क्षेत्र हो, प्रशासनिक क्षेत्र सोलको। सक्यो, यति हो। अब यहाँ चाहिँ यो यिनीहरूलाई नयाँ मिनिङ रहेछ भनेर पढ्नु नहोला है, पढ्नुहुन्न है। यो त सहरको नामहरू हो, हामीलाई कण्ठ गर्नु पर्दैन तिनीहरू है, कण्ठ गर्नु पर्दैन। मात्रै तपाईँले चाहिँ यो गु सी गुण आउँदाखेरि के रहेछ भनेर अलिकति बुझ्नु भए हुन्छ। ल, हाम्रो च्याप्टर 14 को पनि सक्यो, 15 को पनि भोलिको भिडियोमा आउँछ, हेर्नु होला र कमेन्टहरू गर्नुहोला। अझ तपाईँहरूले त्यो इपिएस टपिक बुकको च्याप्टर के अरे ग्रुपहरू हुन्छ नि फेसबुकतिर, त्यतातिर पनि सेयर गर्नुहोस् न है, मजा आउँछ। ल हस्, धन्यवाद, अर्को भिडियोमा भेटौँला।